ब्रेकफास्ट सुरु हुन्छ। छ्यामा दिदीबाट ल सुरु।
खानाको लागि त गरेकै छैन कि।
सोल्टी।
सुरु गरेँ।
सोल्टी। अब खाना त भरे 2-3 बजे मात्र होला भाइ, मजाले दिउँ है। छ्यामाले लाउनुहोस् है। नमस्ते तपाईँहरूलाई। नमस्ते। ए, नमस्ते। नमस्ते। ए, नमस्ते। ल। टिप्पा बाँध्दै हुनुहुन्छ।
सुख समृद्धि होस्, आयु राम्रो होस्, यो सालको सकिलो दशा गरेर आएछ भने काटियोस् भनेर चाहिँ लामा गुरुले फुकेर यसरी चाहिँ रिपाको चाहिँ हामीले चलन ल्याएको छौँ। यहाँ भन्नु।
Thank you. धन्यवाद। नमस्ते तपाईँहरूलाई, ल नमस्ते। नमस्ते तपाईँहरूलाई, नमस्ते। हजुर मामा, नमस्ते। ल हजुर, हुन्छ हुन्छ, बिस्तारै लिनुहोस् ल। ल, हाम्रो चाहिँ यहाँ प्रिपरेसन हुँदैछ, खानाको लागि प्रिपरेसन हुँदैछ। भुटान यो चाहिँ होइन, भुटान के पाक्दैछ यहाँ? मासु, ल भेडाको मासु, सङ्खुवासभाको भेडाको मासु, तिनवटा भेडा काटेको होइन? हजुर। यहाँ चाहिँ के चिकन होला होइन? ए आलु, आलु। हजुर, ए मेरो छुट्यो। ए हो, ल ल ल, यता हेर्नुहोस् त। ल तपाईँ के हो? तपाईँको चाहिँ के हो? ओहो, ल हाम्रो भाइको, ल ठिक छ। हो, हाम्रो भाइले ब्रेड बनाउँदै हुनुहुन्छ है। ल यहाँ मासु पाकिसकेछ, खसीको मासु। ल हाम्रो दिदीबहिनीहरूले के गर्दै हुनुहुन्छ? के लेख्दैछौ भान्जी? हो? हो?
समाज घर बनाउनुलाई बनाएको चाड हो।
हजुर, हजुर।
कसले कति पैसा दिएको छ। अनि यदि लाहुरेले चाहिँ हो भने पछाडि त आफ्नो पल्टनको नम्बर पनि मिलाएको छ है।
हजुर, हजुर। यो फोटो चाहिँ भनेपछि
सिंगापुर आर्मी।
यो चाहिँ कति 5 लाखभन्दा बढी माथि दिनेहरूको फोटो होइन?
5 लाख दिने भन्दा माथिको चाहिँ।
फोटो आयो, फोटोसहित आयो।
फोटोसहित आयो।
अनि 5 लाखभन्दा तल दिनेको चाहिँ हजुर, होइन, फोटो बिना अहिले चाहिँ फोटो चाहिँ पछि राख्ने।
पछि मिलाउँछ अरे। फोटो राख्ने।
अहिले चाहिँ यसरी
यहाँ अझै पैसा थप्छ कि भनेर यसो गरेको।
ए, अझै उहाँहरूले
हामी पनि दिने थियौँ नि क्या, तिनीहरूको मात्रै गरेको भन्छ भनेर।
हजुर, हजुर, ल। हाम्रो दाजु मामा, ह्याप्पी लोसर। ल दाजु, हजुर, ह्याप्पी लोसर। ल। सुरु भइसकेको हो तपाईँहरूको? ल ल ल। ल।
मिठो रहेछ हौ सरुवा भाइ।
ल, नमस्ते भाइ, ल। हजुर। हजुर।
अब यसमा भरे रक्सी लाएर खाने, अनि एकदम ह्याप्पी लोसार मनाउने। हाम्रो लोसार सकिएकै छैन।
हजुर।
भर्खर हामी सङ्खुवासभा तमु समाजले चाहिँ ल्होसार बोलाउँदैछौँ।
अरे ल भाइ नमस्ते।
आजको भ्लग चाहिँ एकदम दामी।
हजुर।
हैन?
अहिले भर्खर हो? बहिनीलाई त अघि देखेको थिएँ अरे। ल। खाजा खानुभयो?
अब खाने।
लु न खाइहाल्नु। हजुर।
सङ्खुवासभा तमु समाजले चाहिँ आजतिर हाम्रो चाहिँ आज तमु ल्होसार मनाइरहेको सन्दर्भमा सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना।
हजुर।
सङ्खुवासभा तमु समाज सेवा समितिले जहिले पनि ल्होसारको चाहिँ भन्दा नि यो पिकनिक चाहिँ पहिलो होला सायद ल्होसारको पिकनिक पहिला त अब मा हुन्थ्यो। यो ल्होसार हाम्रो चाहिँ गुरुङहरूको 12 लो हुन्छ। अहिले चाहिँ गडुल गएर सप्री लो हो यो। अहिले 12 लोकरमा लो फेरिएको र अहिले सप्री लोलाई आगमनको लागि चाहिँ अस्ति 15 गते नै हामीले मनायौँ र यो चाहिँ हाम्रो सङ्खुवासभा तमु समाजको छुट्टै तमु ल्होसारको कार्यक्रम हो। विशेष गरी तमु ल्होसार चाहिँ हाम्रो नयाँ वर्ष हो मनाउँदैछ। सबैलाई चाहिँ तमु बन्धुहरूलाई तपाईँले जो होइन फेसबुकमा होला, लाइभमा होला, सम्पूर्ण सङ्खुवासभाका तमाम देश विदेश प्रदेशमा रहने, जिल्लामा रहने सबै तमु बन्धुहरू, आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई हामी सङ्खुवासभा तमु समाज सेवा समितिको हाम्रो संस्थापक अध्यक्ष टिकाराम दाइ हुनुहुन्छ, म महासचिव छु। त्यसै गरी हाम्रो चाहिँ सल्लाहकारज्यूहरू हुनुहुन्छ, दाईहरू, सबैको तर्फबाट चाहिँ सबै तमु बन्धुहरूलाई आसिमाला छ्याजालो नमस्कार।
ए, नमस्ते, नमस्ते, नमस्ते। आमा नमस्ते, दिदी नमस्ते। ल। नमस्ते बहिनीहरू, नमस्ते, नमस्ते, नमस्कार। ल। बडे बाबु, ल, हजुर, नमस्ते। भाइ, ओ भाइ, ल। नमस्ते बडे बाबु। हजुर। काका, नमस्ते। हजुर, हजुर। हजुर, हजुर। बहिनी, ल। ल। आमा आइपुग्नुभयो। यहाँ उ लगाउनु। ल। हेलो।
हामी सङ्खुवासभा तमु समाज काठमाडौँको यो हाम्रो ल्होसार कार्यक्रममा जति पनि तपाईँहरू अग्रज आदरणीय व्यक्तित्वहरू, हाम्रो तमु समुदायबाट पाल्नुहुने अग्रज प्रतिनिधि, हाम्रो सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू लगायत हाम्रो गैर सङ्घ संस्थाबाट र गैर तमु परिवारबाट, गैर समुदायबाट पनि उपस्थित जनाइदिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई सर्वप्रथम त म सञ्चालक सङ्खुवासभा तमु समाज काठमाडौँको महासचिव भीम गुरुङको तर्फबाट तपाईँहरूलाई स्वागत र छ्याजालो टक्र्याउन चाहन्छु। र अब म धेरै बिदा नगरिकन कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँको अध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो अध्यक्षज्यूले आसन ग्रहण गरिसक्नुभएको छ। र यसै क्रममा प्रमुख अतिथि अध्यक्षज्यूले आसन ग्रहण गरिसके पछाडि हामीलाई बाटो खुल्छ र हाम्रो प्रमुख अतिथिज्यू आज यस सङ्खुवासभा तमु समाज काठमाडौँले चाहिँ हाम्रो एउटा नयाँ हामीले प्रमुख अतिथिज्यूलाई चयन गरेका छौँ। उहाँ सङ्खुवासभा समाज युके र हङकङलाई धेरै धेरै अगाडि पुर्याएर हरेक चिज, हरेक छत्रछायामा उहाँले समाजलाई देन दिएर आज काठमाडौँ फर्के पछाडि हामी काठमाडौँ सङ्खुवासभा तमु समाजलाई पनि हामीलाई सल्लाहकारको रूपमा हरेक क्षण उहाँ हरेक उसमा उभिएर यस सङ्खुवासभा तमु समाजले गर्ने हरेक आयोजनाहरूमा उहाँ चाहिँ एउटा मेरुदण्डको रूपमा उभिएर हामीलाई आज यहाँसम्म ल्याइपुर्याउनुहुने हाम्रो अग्रज आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री धर्मराज गुरुङज्यू। हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै 24औँ वर्षमा आइपुग्दाखेरि यति धेरै ठुलो जमघटलाई गोलबन्द पार्न हामी सफल भएका छौँ। उहाँ हुनुहुन्छ हाम्रो संस्थाको संस्थापक अध्यक्ष श्री टीकाराम गुरुङज्यू। उहाँ पनि हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँलाई हर हमेसा हरेक कार्यक्रमलाई कुनै पनि बेला, कुनै पनि घडी, कुनै पनि समयमा नछुटाइकन साथ सहयोग, भौतिक, आर्थिक, नैतिक सबै साथ सहयोग दिएर आज यो समाजलाई यहाँसम्म ल्याइपुर्‍याउनुहुने संस्थापक उपाध्यक्ष हुनुहुन्छ श्री मोतीलाल गुरुङ ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यस वर्ष हामीले 27 गते शनिबार आजको दिनलाई चाहिँ हामीले संयुक्त रूपमा ल्होसार कार्यक्रम मनाउने एउटा संस्थाको निर्णय भएको अनुसार आज हाम्रो यस संस्थाले ल्होसार कार्यक्रममा हाम्रो अग्रज व्यक्तित्व, एकदमै सिनियर व्यक्तित्व हुनुहुन्छ आमा, मैले धेरै उहाँको प्रोफाइल मैले जानेको छैन।
मामा, नमस्ते।
उहाँ हुनुहुन्छ पदममाया गुरुङ आमा। उहाँ 94 वर्ष हुनुभएको छ अरे। उहाँ आमा पनि आज सकुशल आइपुग्नु भएको छ र उहाँलाई अगाडि आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। पदममाया गुरुङ आमा, तपाईँलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि मैले अगाडिको रोमा निम्ताउन चाहन्छु टीकाराम लिङ्गाल गुरुङज्यू। र यसै क्रममा हाम्रो भूतपूर्व अध्यक्षज्यू हुनुहुन्छ तारा कुमारी गुरुङ दिदी पनि मैले आज देखेको छुइनँ। र तारा कुमारी गुरुङज्यू पनि हाम्रो भूतपूर्व अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर हाम्रो संस्थाको अर्को अध्यक्ष हुनुहुन्छ, भूतपूर्व अध्यक्षज्यू श्री रश्मि गुरुङज्यू हुनुहुन्छ। उहाँ चाहिँ मेरै कार्यक्रममा म सचिव हुँदाखेरि अध्यक्ष हुनुहुन्थ्यो। उहाँ पनि आज आइसक्नु भएको छ। भूतपूर्व अध्यक्ष श्री रश्मि गुरुङज्यूलाई पनि अगाडि आएर अगाडिको रोमा आसन
पनि त्यहीँ बस्नुहोस् हजुर।
बाबुराम गुरुङज्यूलाई पनि आफ्नो रोमा गएर आसन ग्रहण, केही क्षणको लागि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने उहाँ बाबुराम गुरुङज्यू भूतपूर्व अध्यक्ष होइन, अहिलेकै कार्य समितिको सदस्य जत्तिकै हामीसँग साथसाथमा काम गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिँदै हाम्रो टिमको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँ अध्यक्ष र उहाँ सल्लाहकार होइन, अहिले कार्य समितिको सदस्य जस्तै भएर काम गर्नुहुन्छ। महिला छोत्री गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य, हामी सङ्खुवासभा तमु समाजले दुईजना सदस्यहरू, केन्द्रीय सदस्यहरू पनि पाएका छौँ अहिलेसम्म। र उहाँहरू हुनुहुन्छ श्री खगेन्द्र नेगी गुरुङज्यूलाई पनि अगाडि आएर तपाईँको स्थानमा आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। तमुला केन्द्रीय सदस्य हुनुहुन्छ। र त्यसै गरेर तमुला केन्द्रीय सदस्यज्यू श्री युवराज गुरुङज्यू पनि हुनुहुन्छ। युवराज गुरुङज्यूलाई पनि अगाडि आएर अगाडिको रोमा आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणकै क्रममा मैले अन्तिम जोड्न चाहेँ, हाम्रो यस संस्थालाई, यस सङ्खुवासभा तमु समाज काठमाडौँलाई जन्मदातादेखि आजसम्म उहाँहरू सल्लाहकारको भूमिका निभाउनुभयो र कानुनी सल्लाहकारी विभिन्न कुराहरू उहाँले सुझाव दिँदै आउनुभयो। उहाँ हुनुहुन्छ संस्थापक सचिव श्री अधिवक्ता पनि हुनुहुन्छ, भूषण गुरुङज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मैले हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँलाई माया गर्नुहुने विशेष सल्लाहकारज्यू हुनुहुन्छ, उहाँहरू सल्लाहकारज्यू हुनुहुन्छ र उहाँ सल्लाहकारज्यू मध्येमा हाम्रो मनोनित सल्लाहकार पनि हुनुहुन्छ। हामीसँग 11 जना मनोनित सल्लाहकार हुनुहुन्छ र 11 जना मनोनित सल्लाहकार मध्येबाट हाम्रो संस्थाको सचिव पनि पर्नुहुन्छ, त्यसैमध्ये कम सल्लाहकार मनोनित सल्लाहकार हुनुहुन्छ र उहाँ हुनुहुन्छ श्री गणेश कुमार गुरुङज्यू। उहाँलाई पनि अगाडि आएर आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु। दिँदै, सुझाव दिँदै, आर्थिक, भौतिक, नैतिक र समय पनि साथ दिएर आज सङ्खुवासभा तमु समाज काठमाडौँलाई यो हदसम्म ल्याइपुर्‍याउनुहुने हाम्रो अग्रज आदरणीय मनोनित सल्लाहकार हुनुहुन्छ श्री जयसीता गुरुङज्यूलाई पनि आसन ग्रहण गरेर आफ्नो रोमा आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणकै क्रममा हाम्रो संस्थापक सदस्य सल्लाहकार हुनुहुन्छ उहाँ चाहिँ, र हाम्रो मनोनित सल्लाहकार पनि पर्नुभएको छ। हाम्रो बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँको। उहाँ हुनुहुन्छ श्री मणिराज गुरुङज्यू, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर मनोनित सल्लाहकारभित्रैमा हाम्रो हामीलाई जन्मदेखि नै आमासभा अध्यक्षदेखि लिएर सल्लाहकारको रूपमा भूमिका निभाउँदै आएको मनोनित सल्लाहकारको रूपमा आइपुग्नु भएको छ। हाम्रो मनोनित सल्लाहकार श्री पदम काली गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको मैले अगाडिको रूपमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो रो मिलाउने व्यवस्था चाहिँ हाम्रो सचिवले हेर्दै हुनुहुन्छ र पदम कालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अब अहिले मैले अब हाम्रो संस्थाको विशिष्ट व्यक्तिहरूलाई मैले आसन ग्रहण गराइसकेँ र अब हाम्रो यस कार्यक्रमलाई माया गरेर गैर तमुहरूबाट पनि हाम्रो प्रतिनिधिहरू धेरै माया गरेर धेरै आउनुभएको छ। उहाँहरूलाई हामी पुनश्च फेरि उहाँहरूलाई पनि हामी आसन ग्रहण गराउने नै छौँ। र यसै सन्दर्भमा हामीले सङ्खुवासभा पर्यटन समाज काठमाडौँको अध्यक्ष श्री मिङमा शेर्पा, माया गर्ने र मेरो आफ्नै नजिकबाट अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ श्री एलपी शेर्पा, लाक्पा शेर्पाज्यू, मैले पछाडिको रोमा देखेको छु। उहाँलाई नछुटाइकन साथ सहयोग गर्नुहुने हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ श्री पदम चाम्लिङ र दिलकुमारी चाम्लिङज्यू, उहाँद्वयलाई पनि म अगाडिको रोमा आएर आसन ग्रहण गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो विशिष्ट व्यक्तित्व हुनुहुन्छ, गैर तमु भए पनि हामी सङ्खुवासभा तमु समाजलाई जहिले पनि माया गरेर साथ सहयोग दिनुहुन्छ, जहिले हामीसँगै रहनुहुन्छ र उहाँहरूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणकै क्रममा तमु समाज इजरायलको संरक्षण समिति सदस्य पनि हुनुहुँदैछ र सोरठी हाम्रो गुरुङहरूको एउटा नृत्य गायिका पर्छ होला सायद, म चाहिँ त्यसमा विगत भएन भने गायन नै होला सोरठी भनेको। सोरठीको गुरु पनि हुनुहुँदो रहेछ। उहाँ आइपुग्नु भएको छ भने उहाँलाई पनि म अगाडिको रोमा ल्याएर आसन ग्रहण गराउन चाहन्छु र उहाँ आइपुग्नु भएको छैन भने हामी केही क्षण पछाडि पक्कै उहाँ आउनुहुन्छ र उहाँ पछाडि फेरि हामी आसन ग्रहण गराउने नै छौँ। र त्यस्तै गरेर हाम्रो अर्को अतिथि हुनुहुन्छ नेफेम इजरायलको पूर्व अध्यक्ष र मनोनित सदस्य हालको हुनुहुन्छ, उहाँ हुनुहुन्छ पेम्बा डोल्मा ह्याल्मो। उहाँ सायद यो हलभित्रै आइसक्नु भएको मैले बुझेको छु, जानकारी पाएको छु र उहाँलाई अगाडि आएर अतिथिको सिटमा आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। भले काकाज्यू पनि हुनुहुन्छ होला, सायद उहाँलाई पनि रोमा आसन ग्रहण गरिदिनुको लागि मैले उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पालिकाको उहाँ हुनुहुन्छ जापन गुरुङज्यू र उहाँ पनि यस हलमा आइसक्नु भएको मैले खबर पाएको छु र उहाँलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो सम्पूर्ण तमु समाजलाई माया गरेर र संस्थाको अग्रज रूपमा साथ सहयोग गर्नुहुने हुनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ। हाम्रो देवी प्रसाद गुरुङज्यू दाइलाई पनि अगाडि आएर रोमा आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। देवी प्रसाद गुरुङज्यू, श्री निर्मला गुरुङज्यू पनि हुनुहुन्छ। मैले जहाँसम्म लाग्छ मैले तपाईँको फाइल राम्ररी वाचन गर्न सकिनँ होला, यसमा माफी चाहन्छु। तपाईँ पनि अगाडि आएर रोमा आसन ग्रहण गरिदिनुको लागि मैले निर्मला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब चाहिँ मैले संयुक्त रूपमा तपाईँहरूको पोर्टफोलियो भन्दा पनि संयुक्त जति पनि अग्रज व्यक्तित्वहरू यस हलमा हाम्रो आजको ल्होसार कार्यक्रममा पार्टिसिपेट भएर जोडिदिनु भएको छ, तपाईँहरूलाई एकदमै स्वागत छ, धन्यवाद छ, सम्मान छ। मैले अब संयुक्त रूपमा तपाईँहरूको नाम वाचन गर्दै केदार मेघीज्यू, तपाईँ जहाँ हुनुहुन्छ यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर चन्द्रमाया गुरुङ आमा हुनुहुन्छ, तपाईँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर श्री मनमाया गुरुङ, श्री लक्ष्मीमाया गुरुङ र श्री बिन्का गुरुङ अनि श्री पशुपति गुरुङ लगायत तपाईँहरू सम्पूर्णलाई यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर श्री लोकमाया गुरुङ हुनुहुन्छ, तपाईँ खै त कोही पनि मैले हलमा हुनुहुन्न कि तपाईँको नाम मैले वाचन करेक्ट गरेको छैन कि जस्तो लाग्यो। तपाईँको नाम त उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरेर श्री तारामाया गुरुङ पनि हुनुहुन्छ, यथास्थानमै आसन ग्रहण गरिदिनु होला। र त्यस्तै गरेर टिकामाया गुरुङ हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै बिचमा कुनै पनि विशिष्ट व्यक्तित्वहरू मैले छुट्न सक्छ, छुट हुन गएमा म एकदमै माफी चाहन्छु। र तपाईँहरूलाई फेरि पुनश्च म यथास्थानमा तपाईँलाई यही रूपमा ल्याएर आसन ग्रहण गराउने नै छु। र भन्दै मैले यो रेगुलर आसन ग्रहणको क्रम जोडेँ। श्री सुनमाया गुरुङ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु होला यथास्थानमै। पूर्णकुमारी गुरुङ, माया गुरुङज्यू पनि आइसक्नु भएको मैले बाहिर देखेको थिएँ, मैले भुलेछु, माफी चाहन्छु हजुरलाई। र अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई चाहिँ अगाडिको रोमा आएर, यहाँ एउटा रो छ, अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। श्री उमादेवी गुरुङज्यू पनि हुनुहुन्छ, उहाँ चाहिँ मेरो मिस पनि हुनुहुन्छ उहाँ चाहिँ, त्यसले गर्दा म अगाडिको रोमा आएर आसन ग्रहण गर्दै श्री डाकमान घलेज्यूलाई पनि आसन ग्रहण, यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
र मैले अर्को चिट पाएको छ आसन ग्रहणकै क्रममा र हामी एकछिन केही ध्यान दिएर शान्त भएरै बसेका छौँ र त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो आमा, दुवैजना आमाहरूले चाहिँ सबै सम्मानित व्यक्तित्वहरूलाई हामी खाता चढाएर सम्मान गर्दैछौँ। यसै क्रममा आसन ग्रहणकै क्रममा मैले जोड्न चाहेँ, सङ्खुवासभा पर्यटन समाजको अध्यक्ष र पर्यटन व्यवसायी श्री मिङमा शेर्पाज्यू पनि यस हलभित्र प्रवेश गरिसक्नुभएको छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आमाहरूले उहाँलाई सम्मान स्वरूप गुरुङ, हामी एउटै तामाङ समुदायभित्रको हौँ भन्ने उद्देश्यले उहाँले आज एउटा अतिथिको रूपमा अगाडिको यहाँ दुईवटा रो छ, अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुको लागि मैले लिल भन्ने गुरुङ, भोटाने गुरुङज्यूलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आमा समूह अर्को दुईवटा टिमले तपाईँले यता बस्नुहोस् न तपाईँ। ल। सबैले ताली लगाइदिनु होला, किनभने हाम्रो र दोस्रो लगाएर सम्मान गर्नुको लागि म हार्दिक अनुरोध। सबैले उठिदिनु होला। उहाँ चाहिँ एउटा गैर समुदायबाट हाम्रो सङ्खुवासभा तामाङ समाजलाई माया गरेर हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ, हाम्रै सङ्खुवासभाकै हुनुहुन्छ उहाँ, सङ्खुवासभा चिलाको हुनुहुन्छ र उहाँ चिलाबाटै एउटा आज सङ्खुवासभा तामाङ समाज गुरुङहरूको ल्होसार कार्यक्रममा हामी पनि पार्टिसिपेट हुन्छ भनेर उहाँहरू पनि उपस्थित जनाइदिनु भएको छ। त्यसको कार्यक्रम भएको छ। यो हाम्रो एउटा पारिवारिक कार्यक्रम भयो, यो एउटा हाम्रो यो पर्व हो, ल्होसार कार्यक्रम। त्यसले गर्दाखेरि उहाँहरूलाई सम्मान गर्ने। सबैले हुटिङ लगाइदिनु होला, किनभने सुनसान भएको कोठा त पुरा म्याच सुरुमा गएको छ। यो चाहिँ एउटा खुसीको क्षण हो, एउटा हाम्रो अग्रज आदरणीय व्यक्तित्वलाई हामी सम्मान गर्दैछौँ। हाम्रो आज कार्यक्रमको एउटा स्टार तारा हो उहाँ, प्रमुख अतिथि भनेको आजको कार्यक्रमको तारा हो। उहाँ बिना चाहिँ हाम्रो कार्यक्रमको प्रमुख व्यक्तित्व।
होइन।
देउसीको दान मात्रै 2,03,000 दिनुभएको थियो। एकचोटि जोरदार ताली दिनुहोस्, किनभने उहाँले हाम्रो समाज, सङ्खुवासभा तामाङ समाज, गुरुङ समाजलाई एउटा देउसीको दान स्वरूप उहाँले 2,03,000 रुपियाँ दान दिनुभएको थियो। त्यसले गर्दा उहाँ चाहिँ हाम्रो सङ्खुवासभा तामाङ समाजको एउटा स्टार हो, विशिष्ट व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई हामी खाता लगाएर सम्मान गर्दैछौँ। र यस पछाडि हाम्रो आमा समूहले, आमा पार्टीले छुट्टिएको जस्तै उहाँ हाम्रो कलाकार तृतीय गुरुङ लिम्बूले टोपी लगाएको जस्तो र पनि अलिक चाँडो गर्ने कोसिस गरिदिनु होला। तृतीय गुरुङजीलाई जिल्लाबाटै हुनुहुन्छ। उहाँ चाहिँ आसन ग्रहण गर्ने क्रम र खाता लगाउने क्रम यस पछाडि पनि कन्टिन्यू गराउँदै जानेछौँ। र यसै सन्दर्भमा मैले हाम्रो उपाध्यक्ष गङ्गा
धन्यवाद कार्यक्रम सञ्चालक गुरु हाम्रो सचिवज्यूलाई। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू श्री दुर्गीमाया गुरुङज्यू लगायत हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ मेरो काका धर्मराज गुरुङज्यू, साथै आजका प्रमुख अतिथि, आजका विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा मेरो नमस्कार।
हाम्रा अग्रज व्यक्ति आमा हुनुहुन्छ 94 वर्षको, र उहाँ त्यसपछि हामी 1 मिनट हाम्रो 14 जना अग्रज व्यक्तित्वहरू अलगावहरू हामीले गुमाएका छौँ र उहाँहरूको निम्ति हामी 1 मिनट मौन धारण गर्नेछौँ। सबैजनाले ताली मारिदिनु होला। सबैले ताली। र हाम्रो उद्घाटन भएपछि सबैले ताली मारिदिनु होला। हाम्रो मुख्यमन्त्रीज्यूले नानेपा खाएर पिएर हाम्रो कार्यक्रम उद्घाटन गरिदिनुभएको छ। र हाम्रो विशेष अतिथिज्यू र थोरै साथीभाइ पनि थोरै सम्पूर्ण कपमा पनि र चाहिँ हाम्रो कार्यक्रम उद्घाटन भएको हामीले जानकारी गराउँदछौँ। र तपाईँ सम्पूर्णलाई जानकारी नहुन सक्छ, त्यसको लागि चाहिँ हाम्रो अग्रज आदरणीय व्यक्तित्व हुनुहुन्छ तमुला केन्द्रीय सदस्य श्री युवराज गुरुङज्यूलाई चाहिँ युएसको बारेमा दुई शब्द राखिदिनु लागि र यस ल्होसार पर्वको बारेमा थोरै उहाँले बुझ्नुभएको, जान्नुभएको जानकारी राखिदिन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। युवराज गुरुङज्यू।
आजको यस संस्थाको अध्यक्ष गरिरहनुभएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सल्लाहकारज्यूहरू र विशेष विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरू र हलमा आसीन मैले मान्नुपर्ने आमा, बुबा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो साइमा ल्होसारको नमस्कार छकालो गर्दछु। हाम्रो ल्होसार यो आइरहेको सकिरहेको ल्होसारमा चाहिँ फेरि पनि तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र मङ्गलमयको शुभकामना टक्र्याउँदै, यहाँहरूको जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना चाहँदै, यो धेरै कुरा भन्नु त यो टाइम लाग्ला, यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। छकालो।
अब मैले यो छोटो थोरै भनाइ त अघि पनि राखिसकेको छ। यो अरुण सुसेली एउटा मुखपत्र, एउटा समाजको हरेक गतिविधि बोल्ने बुक हो। यो भित्र तपाईँहरूलाई म पहिल्यै म आफू सम्पादक भएको हैसियतले तपाईँहरूलाई पहिल्यै नै म जानकारी गराउन चाहन्छु। यो भित्र धेरै रिचफुल लेखहरू अनि राजनीतिक विषयहरू, विविध कुराहरू तपाईँलाई आजीवन सदस्यको अवधारणा ल्याएको थियो। त्यस अवधारणा अन्तर्गत हामीसँग पोहोरको वर्ष 19 जना आजीवन सदस्य थियो भने अहिलेको वर्ष हामीले 180 जना आजीवन सदस्य पाएका छौँ र त्यो 180 जना आजीवन सदस्यज्यू पनि सबै यही पुस्तकभित्र समेटिन सकेको छ। त्यसले गर्दा आउँदा दिनमा पक्कै पनि मान्छेभन्दा माथि आजीवन सदस्य हुनेछ संघ समाज काठमाडौँको भन्ने मैले अपेक्षा गर्दै मैले यो भित्र तपाईँहरू आफैले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र विविध कुराहरू त्यहीँ लेखिएको छ, त्यहीँ जानकारी गराइएको छ। त्यहाँबाट अरू केही पनि छैन। र भन्दै मैले यो बुकलाई हाम्रो प्रमुख अतिथिज्यू र अध्यक्षज्यू लगायत हाम्रो सिनियर जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले सबैजनाले यो बुक चाहिँ म 1, 2, 3 भन्छु, 3 भन्दा चाहिँ तपाईँहरूले सबैजना अ गरेर गरिदिनु होला र तपाईँहरू माझले ताली बजाएर यसलाई समर्थन गरिदिनु होला। म यति अनुरोध गर्न चाहन्छु। धन्यवाद। र म 1 भन्छु, अब 2, 3, ल। अरुण जस्तै निरन्तर बगिरहनेछ र निरन्तर बगाउनुपर्छ तपाईँहरूले। पेस गरिरहेछौँ। र तीमध्येबाट आज हाम्रो केही व्यक्तित्वहरू, केही आदरणीय व्यक्तित्वहरूले चाहिँ आज हामी हाम्रो तर्फबाट बोलेको पैसाको केही रकम अथवा पूर्ण रकम हामी हस्तान्तरण गर्छौँ भनेर आउनुभएको रहेछ र उहाँहरूले पैसा दिँदै हुनुहुन्छ। त्यसमा हुनुहुन्छ हाम्रो 5 लाख भित्र नै पर्नुहुन्छ उहाँ, हाम्रो पहिलाको संघ समाजको भूतपूर्व सदस्यज्यू पनि हुनुहुन्छ श्री राजकुमार गुरुङज्यू र कमला गुरुङज्यू। उहाँले 5,41,000 समथिङ भन्दा माथि पहिल्यै बोलिसक्नु भएको छ र आज उहाँले पैसा दिनुहुन्छ अरे भनेर हामीलाई जानकारी भएको हुँदा उहाँहरू कहाँ हुनुहुन्छ र पैसा नगद लिएर स्टेजमा आइदिनु होला। त्यस्तै गरेर हाम्रो आमा समूहले हरेक हाम्रो संघ समाज काठमाडौँको घर घरमा छोराहरूको शुभ विवाहहरू हुन्छ। त्यस शुभ विवाहको अवसरमा गएर नाच लगाउने गाउने क्रममा चाहिँ उहाँले खुसी भएर बेहुला र बेहुलीको तर्फबाट दिएको दानबाट, दिएको सहयोग रकमबाट आज 4 लाख रुपियाँ भएको रहेछ। र त्यो 4 लाख रुपियाँ पनि हाम्रो समाज घरकै लागि आज समाज घरको अभियानको संयोजक श्री सिंहनारायण कुमार गुरुङज्यू र समाज घर अभियानको कोषाध्यक्ष श्री आज संस्थाको अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँ चाहिँ समाज घर अभियानमा चाहिँ कोषाध्यक्ष हुनुहुन्छ श्री दुर्गीमाया गुरुङज्यू। उहाँ दुवैजनाको हातमा हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यसको लागि चाहिँ म उहाँहरूलाई दुवैजनालाई यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु र पनि मैले स्टेजमा बोलाउन चाहेँ। र तपाईँहरू सबै हाम्रो अगुवाहरू, तपाईँहरू हाम्रो सबै सल्लाहकारहरू, तपाईँहरू हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ ताली बजाएर जुन हाम्रो संयोजकज्यू र कोषाध्यक्षज्यूलाई नगद हस्तान्तरण गर्दै हुनुहुन्छ, यो बेलामा तपाईँहरूले ताली बजाएर सहयोग गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय व्यक्तित्व श्री किशन गुरुङ र शोभा गुरुङज्यूले डे वानमा नै उहाँले हामीलाई 5,14,918 बोल्नुभएको थियो र त्यस रकममध्येबाट आज चाहिँ 4 लाख रुपियाँ लिएर आउनुभएको रहेछ। 4 लाख रुपियाँ चाहिँ आज उहाँले हाम्रो संयोजक श्री सिंहनारायण कुमार गुरुङज्यू र यस समाज घर अभियानको कोषाध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूको हातमा हस्तान्तरण गर्न गइरहेको छ र सबैजनाले ताली बाँडिदिनु होला। र अब तपाईँले ल्याउनुभएको रकम हाम्रो कोषाध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। श्री किशन गुरुङज्यू र शोभा गुरुङज्यूलाई सबैले ताली बजाइदिनु होला। र यस पछाडि फेरि उहाँहरूले नै आमा समूहको लागि रु 10,000 पनि लिएर आउनुभएको रहेछ र आमा समूहको अध्यक्ष र आमा समूहको कोषाध्यक्ष श्री रिता गुरुङज्यूलाई पनि स्टेजमा आएर सम्मान दिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। मिना गुरुङ र रोमी गुरुङज्यूले उहाँहरूलाई सम्मान गर्नुको लागि संयोजकज्यू र कोषाध्यक्षज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। छिटो एकदम चाँडो
बोजू, अलिक अगाडि आउनु त। ओके।
एकछिन। ल। र यसै क्रममा उहाँले हाम्रो अर्को अग्रज व्यक्तित्व हुनुहुन्छ, जो संस्थाको सदस्य पनि हुनुहुन्छ भूतपूर्व, हाम्रो राजकुमार गुरुङज्यू र कमला गुरुङज्यूले 5,44,000 बोल्नुभएको थियो। त्यस 5,44,000 मध्येबाट आज उहाँले 1 लाख रुपियाँ लिएर आउनुभएको छ र 1 लाख रुपियाँ उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। र त्यो हस्तान्तरण गर्नुको लागि मैले राजकुमार गुरुङज्यू र कमला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल, सबैले, र हाम्रो क्यामेराम्यानले यता पनि लगाइदिनु पऱ्यो। किनभने अलिकति कार्यक्रम यो अनौपचारिक जस्तै भएको भएर अहिले तत्कालै हामीले पैसा पनि दिन्छु भन्नुभएको भएर हामीले कार्यक्रम सेट गर्नलाई अलिक अप्ठ्यारो भयो, यसको लागि माफी चाहन्छौँ। र अब दोस्रो दाता हुनुहुन्छ हाम्रो राजकुमार गुरुङ तथा कमला गुरुङज्यू र उहाँहरूले चाहिँ 5,44,000 भित्रबाट 1 लाख रुपियाँ चाहिँ लिएर आउनुभएको छ। र उहाँ राजकुमार गुरुङज्यू र कमला गुरुङज्यूलाई यो 1 लाख रुपियाँ हाम्रो संयोजक श्री सेनारायण कुमार गुरुङज्यू र कोषाध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूलाई हस्तान्तरण गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। कमला गुरुङज्यूले पनि हात लगाइदिनु होला। र धन्यवाद, विशेष धन्यवाद सबैले उभिनु होला। र आमा समूहको अध्यक्षज्यूले खाता ल्याइदिने र संयोजकज्यू र कोषाध्यक्षज्यूले उहाँहरूलाई खाता लगाइदिएर ढाका लगाइदिनुहुन्छ। र यसको कार्यक्रम भने फेरि हाम्रो आमा समूहले हामी तपाईँ हाम्रै घरबाट सुवैंगामा गएर नृत्य गरे बापत अथवा रमाइलो गरे बापत दिनुभएको दक्षिणालाई पनि भेला पारेर आज आमाहरूले चाहिँ 4 लाख भेला पार्नुभएको रहेछ। त्यो 4 लाख रुपियाँ पनि आज उहाँ समाजघरको कोषाध्यक्षलाई नै हस्तान्तरण गर्न गइरहेको छ। त्यसले गर्दा आमा समूहको वृक्षारोपण गरिन्छ। यस पछाडि रिबिन लगाइदिनु होला तपाईँहरू सम्पूर्णले। विशेष धन्यवाद उहाँ चारैजनालाई। आमा समूहको तर्फबाट पनि सुवैंगा अथवा घर पहुँचे जस्तो कार्यक्रमहरूमा पार्टिसिपेट गराएर समाजबाट उहाँले पाउनुभएको दक्षिणालाई भेला पारेर आज 4 लाख बनाउनु भएको रहेछ। त्यो 4 लाख नगद रकम पनि उहाँले आज हाम्रो आर्थिक समिति, समाजघर अभियानको आर्थिक समितिको कोषाध्यक्ष श्री दुर्गीमाया गुरुङज्यू र समाजघरको संयोजक श्री सिकाइनारायण कुमार गुरुङज्यूलाई हस्तान्तरण गर्न गइरहेको छ। र यस सन्दर्भमा गौतम समाज आमा समूहको अध्यक्ष श्री मिना गुरुङज्यू र कोषाध्यक्ष रिता गुरुङज्यूलाई नगद हस्तान्तरण गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र संयुक्त आमा समूहबाट आएर फोटो गर्दा पनि हुन्छ। यो के हो भन्ने कुराको बारेमा दुई शब्द छोटो मिठो यो पैसाको बारेमा राख्नु लागि मैले आमा समूहको अध्यक्षज्यू श्री मिना गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पैसा जम्मा गरेर चाहिँ उहाँहरूलाई आज हस्तान्तरण गरेको हो। हजुरहरूले आमा समूहले के गरेर पैसा ल्यायो, के गरेर आमा समूहको पैसा दिएर के गर्छ यिनीहरूले भनेर नभनिदिनु होला। हजुरहरूले 2-4 रुपियाँ दिएको पैसा नै हामीले यसरी नै जम्मा गरेर हामीले हरेक बिमारीहरूलाई ठाउँ ठाउँ भेट्न जान्छौँ, ठाउँ ठाउँको के अरे रोगीहरूलाई 2-4 हजार सहयोग गर्दै गर्दै गरेर उपार्जन राखेको। हामी सबैजनाले चाहिँ सबैले स्वस्थ मन खुल्ला तमुङ ल्होसार सबैलाई हार्दिक स्वागत गर्दै नमस्कार, मेरो यही दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यस कार्यक्रमको हाम्रो आज पिकनिक मात्रै नभएर वास्तवमा यो ल्होसार कार्यक्रमको हाम्रो अध्यक्षता गर्ने प्रमुखज्यू, देशज्यू, अन्य गेस्टहरू सबै यहाँलाई उपस्थित मूलघरमा र बाबा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई छैदलो नमस्ते। ह्याप्पी ल्होसार। धेरै कुरा नभनिकन मेरो डाइरेक्ट कुरा गर्नुपर्ने छ। विशेष गरिकन चाहिँ म आर्थिक संयोजक, हाम्रो समाज घरको अभियानको कमान्डर मेरो काँधमा आएको छ। त्यस कारणले गर्दा यहाँको साथ र सहयोग अवश्य हुनेछ भन्ने मैले विश्वासको साथ अलिकति जानकारी गराउन चाहेँ। गत हाम्रो ल्होसार पछाडि गर्दा छलफलको अनुसार मलाई संयोजक बनाउनुभयो। त्यस पछाडि मैले 2081 साल वैशाख 1 गते पिकनिकमा यहाँ समक्ष सानो चेकको अनि प्लस हामीले घोषणा गऱ्यौँ। त्यस पछाडि हामीलाई फेरि वैशाखबाट त्यो जुन चाहिँ घोषणा गर्यो र असारबाट हामीले चिठीको जुन चाहिँ कार्यविधिहरू यहाँको घर दैलोमा हामीले बाँड्ने कार्यक्रम सुरु गऱ्यौँ र यहाँहरूप्रति हामी अझै पनि पुग्न सकेका छैनौँ, छुटेको छ। अवश्य पनि यहाँहरूप्रति हाम्रो चिठी आउने नै छ। त्यस कारणले गर्दा यहाँहरू ढुक्क हुनुहोला। र मैले चिठी बाँड्दा बाँड्दै हाम्रो डाटाले मलाई यो समाज घर गर्न लागि अहिलेसम्म 5 लाखभन्दा माथि व्यक्तित्वहरू अहिलेसम्म 47 भनेको 47 जना पुगिसकेको छ, जुन चाहिँ अहिले हाम्रो बाहिरपट्टि डिस्प्ले गरिएको छ। 18 लाखसम्म दिनेछ। आशा छ मेरो 100 जना मेरो टार्गेट पर्ने विचार छ, पुग्छ होला, सपना पुरा हुन्छ होला। र गत इयर हाम्रो 23 जना हाम्रो आर्थिक सदस्य थियो भने यस वर्ष हाम्रो 180 जना पुगिसकेको छ र थप पनि धेरै मान्छे आइरहेको छ। जुन कुराहरू तपाईँले यो अनुसूचीमा देख्नुहुनेछ। त्यस कारणले गर्दा यहाँहरूले सबैजना आर्थिक सदस्य बन्न पर्यो। र अब हाम्रो चिठी बाँड्ने कार्यक्रम जारी छ। अहिले हङकङमा पनि भइरहेको छ, युकेमा पनि भइरहेको छ र अन्य देशमा पनि भइरहेको छ। प्लस हाम्रो यो जिल्लावासी, काठमाडौँ मात्रै होइन, हाम्रो जिल्लामा रहने दाजुभाइ दिदीबहिनीलाई पनि यो जुन चाहिँ यो कार्यविधि उहाँलाई चिन्नु पनि यो अनुसूचीभित्र मैले सानो लेख लेखेको छु। यो लेखमा सबै फुलाइएको छ, यहाँले पढ्न नभुल्नुहोला। आज यहाँ सफिसियन्ट छैन। हामीले तपाईँको घर दैलोमा हामी एउटा एउटा हामीले यो भित्र जुन चाहिँ अनुसूचीभित्र चाहिँ हामी अवश्य दिनेछौँ। र अर्को तपाईँहरूलाई यो ल्होसारको शुभकामना र आज तपाईँहरू चाहिँ यहाँ अलिकति नाच्नुपर्ने छ, गाउनुपर्ने छ, त्यसले गर्दा यहाँ भाषण धेरै छैन। र अर्को मैले भन्न चाहेँ, तपाईँहरूको खाना खुलेर फेरि नभाग्नुहोला। खाना खाइसकेपछि सरप्राइज प्राइज छ यहाँ। तपाईँको लकी ड्र पर्छ, खानाको कुपन नफाल्नु होला। त्यहाँ पैसा पाउँछ, अहिले भनिरहेको छु, कति पाउँछ थाहा छैन। First, second, third prize छ। अर्को फेरि भन्न चाहेँ, हामीले ल्होसार फन्ड लास्ट इयर पनि मैले सुरु गरेको थिएँ। यो अनुसूचीमा लेखेको छ, जसमा 1,01,515 रुपियाँ चाहिँ हामीले यहाँ लेखेको छ। र यस वर्ष पनि यहाँ देख्नुहुन्छ, यो थालमा अहिले हाम्रो दिने धेरै दाताहरू हुनुहुन्छ। म एकचोटि वाचन गर्न चाहेँ र जस अन्तर्गत हामीलाई ल्होसार मनाउनुहोस्, ल्होसार फन्ड कलेक्ट गर्नुहोस्, किनभने आउँदो दिनमा चाहिँ त्यही ब्याजले हाम्रो ल्होसार मनाउन सकौँ, पैसा उठाउनु पर्दैन भन्ने मेरो विचारले यो गरिएको छ। लास्ट 1 लाख थियो भने अहिले पनि हामी कहाँ दाता धेरै आउनुभएको छ। जस अन्तर्गत महावीर तथा निर्मला गुरुङ 5000, रत्नबहादुर गुरुङ पङ्कमाया 2500, पूर्ण कुमार मीरा कला 2000, डम्बरबहादुर गुरुङ रुकुमाया 2000, आशिष गुरुङ तथा कल्पना गुरुङ 10,000, टिकराम गुरुङ तथा कलुमाया 5000, किशन गुरुङ तथा शोभा गुरुङ 5000, बाबुराम गुरुङ तथा लीला गुरुङ 5000, रामबहादुर गुरुङ जसिता गुरुङ 5000, गणेश कुमार गुरुङ खड्गमाया गुरुङ 5000, रजिन सजिन दिदी घले, तथा तारा घले 5000, चन्द्रबहादुर तथा दुर्गीमाया गुरुङ 5000, डमन मेली गुरुङ तथा सन्तोषी 5000, पूर्ण कुमार गुरुङ तथा मनमाया गुरुङ 10,000, मैले पनि 10,000 दिने गरेर दिइसकेको छु। र श्री कृष्ण कुमार गुरुङ तथा कृष्णमाया गुरुङ 15,000। र हाम्रो यहाँ हाम्रो प्रमुख अतिथिको कति हुन्छ थाहा छैन, उहाँले आफै बोल्नुहुन्छ भन्दै मैले अब ह्याप्पी ल्होसार गर्न चाहेँ।
नमस्ते छ्याङ्ग्यालाको सबैजनालाई, ह्याप्पी ल्होसार। र आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि र विशिष्ट अतिथि, सम्पूर्ण अतिथि बाबाहरू र उपस्थित सबै दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो तर्फबाट गुरुङ ल्होसारको यहाँहरूलाई धेरै धेरै शुभकामना। सधैँभरि हाँसी खुसी, अर्को वर्ष पनि यसरी नै भेटघाट हुन पाऊँ भन्दै आज यस गुरुङ हाम्रो चाहिँ एउटा पिकनिक मात्रै नभएर गुरुङ समाजले के गरौँ भनेर उहाँहरूले धेरै पैसाहरू उठाइरहेको देख्दा मलाई कस्तो माया लाग्यो। मैले एकदम यो कुरामा एकदम हामी पनि एकदम आभारी छौँ, किनकि सङ्खुवासभा शेर्पा किदुकबाट पनि हामीले सधैँ पैसा उठाएर हामी आफ्नै सङ्खुवासभाको चाहिँ गोम्बाहरू बनाऊँ र केही गरौँ, काठमाडौँमा बसेर गाउँबाट आउने जस्तै हाम्रो एकदम गरिब दुखी निमुनेहरूलाई सहयोग गरौँ भनेर हामीले पनि यसै सङ्खुवासभा शेर्पा किदुकबाट शेर्पा किदुकको गोम्बाहरू निर्माण गर्नको लागि यसरी नै दाताहरू खोजेर हामीले चाहिँ गरिरहेको छौँ। त्योभन्दा कतै गुरुङ बाबा चाँडै हुन्छ कि भनेर मलाई चाहिँ अलिकति डर पनि लाग्यो, किनभने उहाँहरूको त एकचोटि 5 लाख, 6 लाख, 10 लाख हुँदो रहेछ। हाम्रो चाहिँ 25,000, 30,000, 1 लाख यसो हुन्छ। त्यस कारणले गर्दा मलाई अति खुसी लाग्यो, किनकि हाम्रो सङ्खुवासभाबाट यहाँ आएर हाम्रो अग्रज व्यक्तिहरूले यति धेरै माया गरेर संस्थालाई यहाँसम्म पुर्याउनु भनेको हाम्रो लागि एकदम भाग्यमानी ठान्दछु। म पनि कुनै दिन सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु, किनभने गुरुङ भनेको नै हामी शेर्पा, गुरुङ भनेको नै गोम्बा, यस्तो समाजको घरहरू बनाउनलाई धेरै नै अघि सार्ने गर्दछौँ। र यहाँहरूको जग्गा किनेर स्टार्ट हुने बेलामा नारायण दाइले मलाई भन्नेछ, म पनि 5-10 लाख त म पनि दिन सक्छु कि भन्ने आशा छ है। हामी भर्खर काठमाडौँ आउँदाखेरि चाहिँ धेरै हामीलाई दुःख थियो, किनभने हाम्रो समाजहरू थिएन, हाम्रो अग्रज व्यक्तिहरूको पनि धेरै गाह्रो थियो। म काठमाडौँ आउँदै गर्दा त मेरो गाउँबाट जम्मा दुई तिनजना मान्छे मात्रै काठमाडौँमा थिएँ। बसोबास खान लाउने एकदम दुःख थियो। हामी जाने काम गर्थेँ, होटलमा भाँडा माझ्न जान्थेँ। तर आजभोलि मेरो गाउँको शेर्पाहरू यहाँ आउँदाखेरि यत्रो यत्रो खसीको भात मासु गाउँबाट आउनु बित्तिकै खान पाउँछ। उहाँहरू यसो हाम्रो चाहिँ धेरै परिवर्तन भएको रहेछ। त्यस कारणले गर्दा हामीलाई कतै बाजे जुजु पालादेखि नै आशीर्वाद लागेर आएको हो कि जस्तो लाग्छ। गुरुङ समुदायलाई, सङ्खुवासभाको गुरुङ समुदाय भनेको नै मेरो समुदाय हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यहाँहरूले यहाँ बोलाएर दुई शब्द बोल्नु दिएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै, छ्याङ्ग्यालो ह्याप्पी ल्होसार, मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विशिष्ट व्यक्तित्व मैले त्यतिकै अघि उच्चारण गर्दै गर्दा पनि अलिकति शब्द चयनमा मैले राम्रो गर्न सकेन, तर सम्भवतः शब्द चयन फेल भएको भए पनि अहिले मैले उहाँले बोल्दा चाहिँ पास भएको ठान्छु, किनभने मैले पनि 5-10 लाख चाहिँ दिन सक्छु भन्नुभएको छ। त्यो एउटा वचन हामीमा आइसकेको छ। त्यो वचनलाई चाहिँ संयुक्त तपाईँ हाम्रो अगाडि चाहिँ उहाँले बोल्नुभएको कुरा हो। त्यसले गर्दा यस कुरामा चाहिँ हामी हाम्रो मिङमा शेर्पाज्यूलाई म लगायत हामी सम्पूर्ण सङ्खुवासभा तमु समुदायको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ
सर्वप्रथम यहाँहरूलाई ल्होसारलाई आसिमालाको हार्दिक मङ्गलमय शुभकामना सबैलाई। सङ्खुवासभा तमु गुरुङ समाज सेवा समिति काठमाडौँका आसन ग्रहण गरिरहनुभएका अध्यक्ष श्री दुर्गे माया गुरुङज्यू, विशिष्ट अतिथि हाम्रा यस गुरुङ समाजका संस्थापक अध्यक्ष टीकाराम गुरुङज्यू, उपाध्यक्ष, संस्थापक उपाध्यक्ष मोतीलाल गुरुङज्यू र सबै संस्थापक सदस्यहरू र संस्थापक महासचिव हाम्रो भविष्य गुरुङज्यू, किनभने यो नेताहरूले जस्तो त्यो फरक नै चाहिँ बोल्नु चाहिँ हामीले चाहिँ धेरै कठिन हुन्छ कि नेताहरूको माइक पाएकै दिनभरि कराकरा गर्छ। अनि हाम्रो विशिष्ट अतिथि मिङमा शेर्पाज्यू, उहाँले अघि नै एकदम गर्वसाथ बोल्नुभयो र उहाँलाई पनि एकचोटि ठुलो ताली दिनु सबैजनाले। र यहाँ मिङमाजीलाई हाम्रो यो सङ्खुवासभा गुरुङ समाजलाई चाहिँ उहाँले एउटा प्रतिबद्धता दिनुभयो र म एउटा ब्रिटिस गोर्खा आर्मीको भूपो भएर यहाँलाई मैले सलाम गरेँ। किनभने उहाँले हामी सबैलाई समेटेर यो सङ्गठनप्रति उहाँको एकदम आत्माबाट चाहिँ यसरी चाहिँ उहाँले प्रतिबद्धता दिलाउनु भयो। र हामी पनि हाम्रो सङ्खुवासभा शेर्पा सङ्घलाई र अरू सङ्घलाई पनि हामीहरू यसै एउटा भाइचारा गर्ने हाम्रो नीति छ। त्यस कारण हामीले यसरी नै जसले जे जति सकिन्छ र शेर्पा सङ्घलाई उहाँ मिङमा ज्यूकै म अगाडि यहाँ म भन्छु, मेरो तर्फबाट पनि म केही गोम्पा बनाउँदै हुनुहुन्छ अरे, त्यसमा म पनि थोरै, धेरै थोरै होइन, तर 1 लाखभन्दा माथि चाहिँ म मद्दत गर्छु। र अरू सबै क्षेत्रबाट आउनुभएको अतिथिज्यूहरू, सबै अतिथिज्यूहरूलाई अनि हाम्रो समाज घर निर्माणका संयोजक सिङ्गापुरको सिनियर इन्सपेक्टर साहब हुनुहुन्छ हाम्रो नारायण कुमार गुरुङज्यू। उहाँले एउटा कमान हामीले उहाँलाई सुम्पेछौँ यो घर बनाउने, त्यस कारणले उहाँलाई पनि मेरो सम्मान छ। आमा सङ्घको अध्यक्षज्यू, युवा सङ्घको अध्यक्षज्यू र भूप अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, त्यस्तै हाम्रो अमयुला समितिको केन्द्रीय सदस्य युवराज गुरुङजी, खगेन्द्र रेग्मीज्यू, आजको यो भव्य कार्यक्रमका संयोजकज्यूहरू, यहाँले आज एकदम राम्रो कार्यक्रम एक महिना अगाडिदेखि नै खटिएर यो कार्यक्रमलाई कसरी समापन अथवा कसरी एकदम राम्रो गर्ने भनेर यहाँ उहाँहरू एकदम रात दिन, रात दिन चाहिँ अब भोकै नभई खटेर आयोजक गरेर सबैलाई चाहिँ आज यो यति ठुलो हलमा यति हाम्रो महानुभावहरू आउनुभएको छ। हाम्रो बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबै यहाँहरूलाई मनोरञ्जन गराउनुदेखि लिएर खानपिन गर्नुदेखि लिएर वेलफेयर, अङ्ग्रेजीमा वेलफेयर भन्छ, बन्दोबस्त नेपालीमा चाहिँ। यो बन्दोबस्त एडमिनिस्ट्रेसन कसरी यहाँहरूले चाहिँ गर्नुभएको छ, यहाँहरूप्रति म एकदम आभारी व्यक्त गर्दछु। ठुलो धन्यवाद। हामी गुरुङहरूको आज अस्ति 15 गते पनि हामी धुलिखेलमा गजबले सबैको श्रमदान मनाइयो, रमाइलो गर्‍यो। आज चाहिँ हाम्रो सङ्खुवासभा लिरी गुरुङहरूको चाहिँ यो भव्य लोसार हो। र हामी यहाँ लोसारलाई आशिमालाई यहाँहरू सबैलाई र यो सर्पवर्गले, सर्पले ठुङ्ग्यो भने विष तगडा लाग्छ, तर हामीले सोचौँ अब आउने सर्पवर्गले चाहिँ हामीलाई त्यो ठुङ्गेर विष लाग्ने होइन, त्यो वर्गले चाहिँ हामी सबैको कल्याण होस्, सबैको चित्तको पुगोस्। हाम्रो मभन्दा जेठो बाजेहरूलाई मेरो सम्मान छ, मभन्दा कान्छोहरूलाई मेरो आशीर्वाद छ। यसो भन्दै अब समाजको घरप्रतिको म यहाँलाई एउटै कुरो भन्दै गर्छु, एउटा दुईटा कुरो। जुन हामीले गएको वैशाखदेखि पक्का अफिसियली ओपन अथवा खुल्ला गरेर हाम्रो समाज घर बनाउनुलाई चाहिँ अघि नै मैले भने, हाम्रो सिआई नारायण कुमार गुरुङज्यू, उहाँ सिङ्गापुर भुको सिनियर इन्सपेक्टर हुनुहुन्छ र उहाँलाई हामीले यो घर बनाउने सङ्खुवासभा तमु समाजको चाहिँ काठमाडौँमा एउटा घर हुनुपर्छ। तपाईँ हामीले अलिकति मिटिङतिर बसेर छलफल गर्दै यो कुराहरू निस्केर पहिलादेखि हाम्रो भुको अध्यक्ष, यहाँनिर आमा समाजको अध्यक्ष, अनि सबै संस्थापक अध्यक्षदेखि लिएर सबैले यो कुराहरू गर्दै आउनु भएको रहेछ। म पनि यहाँ आएको 3 वर्ष भएँ, त्यसपछि मलाई पनि यहाँले के अरे सल्लाहकारमा राख्नुभयो र त्यस कारणले गर्दा हामीले यो घर भन्ने कुरो एकदम महत्त्वपूर्ण हो। मान्छे जन्मिएर बिहा गरिन्छ, त्यसपछि घर गरिन्छ, त्यसको हिस्सा हो यो। त्यस कारणले काठमाडौँमा सङ्खुवासभाली गुरुङहरूको घर हुनुपर्छ भनेर चाहिँ हामी सबैले यसरी अगाडि बढ्यौँ। काठमाडौँ यति सेन्टर ठाउँ हो, तपाईँ हामी नेपाल अधिराज्यभरि सङ्खुवासभालीहरू बसेको छ, आउँछ यहाँ काठमाडौँ, यहाँदेखि जान्छ हेर्नुहोस् संसारभरि, फेरि उतादेखि आउँछ काठमाडौँ आउँछ, यहाँ बस्छ, अनि फेरि गाउँतिर यहाँ नेपाल अधिराज्यभरि हामी सङ्खुवासभाली कहाँ कहाँ बसेको, त्यहाँ आफ्नो घरमा जान्छ, आफ्नो ठाउँमा जान्छ। यो कति सेन्टर रहेछ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले सबै मिलेर एउटा घर बनाउनु पर्छ भनेर सबैले सहमत गऱ्यौँ र घर बनाउनुलाई हाम्रो के अरे सिआई साहबले अघि नै भनिसक्नु भयो कि अब अहिलेसम्म कति 3-4 करोडको, हाम्रो 10 करोडको टार्गेट छ। अझै त्योभन्दा हामीले चाहिँ त्यो 10 करोडको छेउछाउ उठेपछि हामीले पनि 20 करोडको टार्गेट गर्नुपर्छ। किनभने यो लगानी चाहिँ हामीले यसरी गर्दै जानुपर्छ। किनभने तपाईँको जग्गा किनेर कहिले पनि हराउँदैन। हामीले जति जग्गा किनेर हाम्रो जिल्लावासी गुरुङहरूलाई चाहिँ हामीले राम्रोसँगले चाहिँ एउटा सही बाटोमा लान सकिन्छ, त्यो हाम्रो सम्पत्ति हो, हामी सबै गुरुङहरूको सम्पत्ति हो। त्यस कारणले यहाँलाई म धेरै नबोलिकन आजको मनोरञ्जन गरौँ र सबैले आजीवन सदस्य बनिएर यो घर किनेमा सबैले मद्दत गर्नुहोस्। र अन्तमा यहाँहरू सबैलाई यो 2081 सालको लोसार, सर्पवर्गको लोसारले सबैको कल्याण गरून् भन्दै, लोसारलाई तासिमाला लोसारका हार्दिक हार्दिक मङ्गलमय शुभकामना गर्दै मेरो शब्द समाप्त गर्न चाहन्छु। नमस्कार।
आज यस लोसार कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र डाइसमा आसीन गर्नुहुने सम्पूर्ण अन्य अतिथिज्यूहरू र सम्पूर्ण सल्लाहकारज्यूहरू, संस्थापकज्यूहरू र यस सङ्खुवासभा समाज 2058देखि जन्माएर 24औँ वर्ष पुर्‍याइदिनुहुने सम्पूर्ण अग्रज संस्थापकज्यूहरू लगायत भुकु अध्यक्षज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, कलाकारज्यूहरू, विशेष समाजसेवीज्यूहरू, विशेष आफ्नो राजनीतिक आस्था राख्ने र दिदीबहिनीहरू, आदरणीय बुवा आमा बाबाज्यूहरू र आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र आमा समूहको समिति र युवा समिति, सम्पूर्ण जति पनि विभिन्न संघ संस्थाबाट आउनुहुने हाम्रो पाहुनाज्यूहरू र समाजसेवी बुद्धिजीवीज्यूहरू लगायत सम्पूर्णलाई आजको यस भव्य र सभ्य यस कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्णमा हामी योभन्दा अगाडि नै हामी गर्ने स्थिति थियो, समयको व्यस्तताले गर्दाखेरि हामी कुछ भोलि हामीले लोसर मान्नुपर्छ, लोसर हुन्छ भन्ने हिसाबले हामी आज 27 गते हामीले सङ्खुवासभा समाजले भव्य प्रकारको लोसर मनाउँदैछौँ। र यहाँहरूलाई फेरि पनि सम्पूर्णलाई तपाईँहरूलाई यो सर्ववर्गको यो सफिलोले यहाँहरूलाई वर्षभरि सुख शान्ति रहोस्। र त्यति भन्दै गर्दा पनि हामीले सङ्खुवासभा समाजमा हामीले दुःखको कुरा 14 जना चाहिँ हामीले दुःख भोग्नु पर्यो। दुःख 14 जनालाई हामीलाई गुमाउनु पर्यो। तर के गर्नु, एउटा प्राकृतिकै हो, एउटा भगवान्को खटन हो। त्यसैले हामीले एउटा दुःख पनि सहनु परेको छ। त्यसैले सम्पूर्णलाई फेरि पनि मैले भन्नुपर्ने कुराहरू त धेरै छैन, किनभने अघि नै समेटिसकेको छ, हजुरहरू सबै अघिल्लो वक्ताहरूले भनिसकेको छ। यहाँहरूलाई आजीवन सदस्य जम्मा 180 जना हाम्रो आजीवन सदस्य भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद। आज हामीले विमोचन मात्रै गरिएको छ, हजुरहरूको हातमा 180 जना आजीवन सदस्यको नामावली पनि आउनेछ र 181 पनि आज नयाँ दुर्गा बहिनी र अनि इन्द्रकमल भाइले पनि आजीवन सदस्यको पैसा मलाई दिनुभएको छ। उहाँको चाहिँ आफू मात्रै, उहाँको अरू त्यसैलेमा नाम बस्नेछ। र फेरि पनि आज हामीलाई 5 लाख पाउने दाताले राजकुमार भाइ र अनि कमला बहिनीले हामीलाई 1 लाख दिनुभयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो दाता मनको धनी किसन बाबु र अनि शोभा नानीले पनि हामीलाई उहाँ आमासहित आएर हामीलाई 4 लाख नगदको माथि पैसा दिनुभएको छ। उहाँलाई व्यक्तिगत तर्फबाट, मेरो के अरे समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हामी सङ्खुवासभा समाजमा आजीवन सदस्य बन्नको लागि अझै धेरै धेरैजना छ, धेरै तपाईँहरू आजीवन सदस्य चाहिँ एकदमै बनाऔँ, यो एउटा अभियान छ। यसको लागि हजुरहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ। र आज सम्पूर्ण फेरि पनि म धेरै बोल्न चाहन्न। सम्पूर्ण तपाईँहरूलाई खाजा कस्तो भयो, मिठो नभए पनि मिठै मानिदिनु होला। र खाना खाएर मात्रै हजुरहरू प्रस्थान गरिदिनु होला। एउटा लकी ड्र हामीले फर्स्ट सेकेन्ड थर्डको पुरस्कार राखेको छ, यो पनि हामीले लास्टमा गर्नेछौँ। हजुरहरू त्यसमा पनि सहभागिता भइदिनु होला। र हाम्रो कलाकार नानीहरू, कलाकारज्यूहरू सम्पूर्णलाई फेरि पनि हाम्रा क्याप्टेनको भाइहरू, साथै हाम्रो मनको धनी हाम्रो निमा शेर्पा भाइलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँलाई चाहिँ सम्पूर्ण फेरि पनि सबैजनाले एकचोटि जोरदारले ताली दिनु होला। हाम्रो लोसरमा मलाई उहाँको घरमा लोसरको देउसीमा जानु मन थियो, त्यो देउसीमा म जान पाइनँ र आज आउनुभयो। उहाँले धेरै बोल्नु भएको छ, उहाँको एकदमै राम्रो सफल होस्, वर्षभरि सयौँ वर्ष उहाँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहँदै र सम्पूर्ण फेरि पनि यहाँलाई सम्पूर्णलाई आदरणीय आमा बुवालाई भोक लागिसक्यो होला, सबैजनाले अब खाना खाएर बिस्तारै आमा बुवालाई खाना खुवाएर चाहिँ हजुरहरूलाई एकदम मनोरञ्जन दिने कलाकार नानीहरू आउँदै हुनुहुन्छ। सम्पूर्णलाई फेरि पनि धन्यवाद, आशीर्वाद, धन्यवाद, शुभकामना भन्दै मेरो भनाइहरू यहाँनिर गर्छु। धन्यवाद।
खानामा राख्नुभयो होला, अर्को त्यो अधपरि नफाल्नु होला है हजुर। भरे टिकट जुधाइन्छ, त्यो टिकट जुत्ता मिलेन भने प्राइज पाउनुहुन्न। र अर्को फेरि हाम्रो सबैजनाले चाहिँ आदरणीय मेरो मामा छत्रबहादुर मामा, छत्रबहादुर गोले लगायत दुर्गादेवी गुरुङले चाहिँ 5000 दिनुभएको छ। यहाँ कोही छैन मसँग नाम टिपाउनु होला भन्दै मैले फेरि हाम्रो सचिवलाई चाहिँ
सबैभन्दा पहिला नृत्यमा अर्चना गुरुङ कहाँ हुनुहुन्छ? अर्चना गुरुङज्यू र यता हाम्रो म्युजिकतिर चाहिँ तपाईँहरूले चाहिँ तेलमाया तेल भन्ने गीत चाहिँ तपाईँहरूले रेडी पारिदिनु होला र नाच्नको लागि स्टेजमा आइदिनु होला प्लिज।
Hello, hello, ल hello, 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 hello.
सबैजनाले खाना पनि खाने र यतातिर पनि ताली पनि हुनु पर्यो। भरपुर खाँदै पिउँदै हेर्दै सबै तपाईँहरू रमाइलो भरपुर आनन्द लिनु होला।
हजुर हजुर, ह्याप्पी लोसार, ह्याप्पी। खाना चाहिँ दुईपट्टि खोलेछ। ल है, ल बहिनीहरू, हजुर हजुर, ल हजुर दिदी, खोइ हजुर बाबुहरू? ए बहिनी, म यता छिरेँ ल। छ्यामा टिकट हो, टिकट चेक गर्दै हुनुहुन्छ। ल नमस्ते, तपाईँहरूलाई खाना कस्तो छ? मिठै छ? ए भान्जी, हेलो, मिठो छ भान्जी? ल ल हजुर बहिनी, ल बहिनीहरू, हेलो हेलो, ल हेलो बहिनीहरू, खाना कस्तो छ? ल ल ल हुन्छ। हेलो नमस्ते, हजुर हजुर। ल खाना चाहिँ दुईपट्टि खोलेछ। छ्यामा के फोटो खिच्दै हुनुहुन्छ कि खै म खिचिदिन्छु। हजुर ए नमस्ते, खानामा के हो? ल ल ल ल ल ल ल ल हे काका के भन्दै हुनुहुन्छ हौ? हो ल ल ल ए हजुर, ल खाना ठिक छ नि हजुर? ल सङ्घसभाको भेडा भन्छ है। हजुर ल है, ल यतातिर ल मामा बस्ने ठाउँ पाएन है, बस्ने ठाउँ पाएन छ। ल है हजुर, हेलो बहिनी,
हाम्रो गुरुङहरूको संस्कार संस्कृतिभित्र पर्ने घाँटो, स्याङ्गा र लोसार।
ल नमस्ते छ्यामा।
स्याङ्गा र
हजुर भर्खर देख्दैछु त छ्यामालाई।
म गुरुङ हो, म गाउने गर्छु। तपाईँहरू हामीले एक वर्ष
ल
सबैसँग
ल
ठिक छ, ठिक छ बहिनी। ल। हजुर। अरे गाउँले ल। ल। हजुर, ल। ल। ल है, आजको लोसार कस्तो भयो त ल बहिनी? हो? हो? ल, धन्यवाद बहिनीहरू है। खाना कस्तो भयो त मामा आज? हजुर। ल, ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल है, है। ल, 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 ल। ल, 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 ओके, ओके। हेलो। ल, ल, ल। ह्याप्पी लोसार, ल। ल। ए, भर्खर क्युमा हो? ल, ल, ल। बहिनीले के गर्दै हुनुहुन्छ? हात यस्तो यस्तो मात्रै? हो? हो, ल। सोल्टी, खाना कस्तो छ सोल्टी?
खाना एकदम छ, मकालु हिमालको फेदमा पलाएको यार्सागुम्बा खाएको।
खाना मिठो हो? मिठो छ सोल्टी?
भेडाको मासुबाट चाहिँ लोसार मनाउनु पाउँदा एकदम।
ल, यता हाम्रो बहिनी। ल। ल है नानी। ल है। खाना कस्तो छ बहिनी? मिठो? हजुर। ल, धन्यवाद। हजुर। नमस्ते, खाना कस्तो? ओ, रेड बुल भयो तपाईँहरूको? ल, हजुर, नमस्ते, नमस्ते, नमस्ते। हुन्छ काका। हस् काका, हुन्छ। ल है। होइन साहब, खाना कस्तो छ? हो, नचाहिकन मिठो हो। ल, यता कान्छी छामा मिठो छ? हजुर। ल। ल। हो? ल, ल, ल। ल, हाम्रो जितेन भाइले खाना लाउँदै हुनुहुन्छ है। ल, हुन्छ, हुन्छ। ए, तपाईँ के को हो सबै, अनि एउटै क्यामेरामा भेट्छ र यो? हजुर, हजुर। ए, चिचिला गाउँपालिका, ल म खिच्छु है। ल, 1, 2, 3। ल।
भिडियो गर्दै रहेछ के हो?
हजुर। जय सङ्खुवासभा तमु समाज भन्नुहोस् अब। ल, हजुर।
मैले प्रमुख अतिथिज्यूको हातमा यो बास्केट थमाइसकेको छ र प्रमुख अतिथिज्यूले हल्लाउनुहुन्छ। अब यो राखेर झ्याम्म हल्लाइदिनु होला तपाईँले। र म अध्यक्षज्यूलाई ताला लगाउँछु उहाँको हातबाट। र अध्यक्षज्यूले मैले अब ढिला नगरिकन सिरियल नम्बर 364, 364, 364। कोही हुनुहुन्छ 364?
364।
के अरे?
मान्छे हुनु पर्यो।
364, last call.
यो प्राइज, सान्त्वना प्राइज हाम्रो सानो भाइले खै नाम पनि थाहा भएन भाइको, यो भाइलाई विशेष ताली दिनु होला। र भन्दै मैले यो अध्यक्षज्यूलाई यो प्राइज यो सानो भाइलाई हस्तान्तरण गर्नुको लागि मैले आग्रह गर्न चाहन्छु। ल, thank you. ल, धन्यवाद। ल, अब हामी तेस्रो प्राइजमा जान्छौँ है। तेस्रो, तृतीय प्राइज, किनभने सान्त्वना भयो, अब तृतीय प्राइजको लागि फेरि पुनश्च अब दिदीले पक्रिदिनुहोस्, दिदीले पक्रिदिनुहोस्, मामाले, प्रमुख अतिथिले हात तानिदिनुहुन्छ। भित्र यसो बोक्नु पाउनुहोस्। र मलाई प्रमुख अतिथिज्यूले, आजको विशेष व्यक्तित्व हुनुहुन्छ, उहाँले मलाई तेस्रो प्राइजको लागि टिकट दिइसक्नु भएको छ। टिकट नम्बर, सिरियल नम्बर 2837, 287। तृतीय प्राइजको लागि 287, 287, 287। कोही हुनुहुन्छ? अर्धकट्टी सहित आउनु होला। तपाईँहरूलाई स्पष्ट भनेको छ, हामीले खोल्दाखेरि तपाईँहरूसँग अर्धकट्टी रहनुपर्छ भनेको छ है। बिना अर्धकट्टी चाहिँ तपाईँहरूले हामीलाई क्लेम गर्न सक्नुहुन्न, पाउनुहुन्न। जसले चाहिँ अर्धकट्टी लिएर आउनुहुन्छ, तपाईँहरूले यो पाउनुहुन्छ। लास्ट 287 फर the तृतीय प्राइज। कोही हुनुहुन्न? ल, छैन भने हामी यसलाई तपाईँहरूकै लोभरमा है, हामीले गरे होइन, फेरि पछाडि आएर क्लेम गर्न पाउनुहुन्न। तपाईँकै लोभरमा हामी यसलाई क्यान्सल गरिदिन्छौँ है। फेरि 287 त परेको थियो कि तेस्रो प्राइज भन्ने कुरा गर्नुभयो भने तपाईँहरू यहाँ टाइममा आउनु भएन, त्यसले गर्दाखेरि हामीले वितरण गर्नुपर्ने हुन्छ। यो तेस्रो प्राइजकै लागि यो मलाई टिकट मेरो हातमा आइसकेको छ। यो टिकट नम्बर छ, सिरियल नम्बर 14147, 147। ल, thank you, welcome, welcome. ल, 147, तृतीय प्राइजको लागि विशेष welcome तपाईँहरूलाई। तपाईँ आउनुहोस्, तपाईँ स्टेजमै आउनुपर्छ।
माथि जानु न,
र 147, तपाईँको नाम पनि मलाई एकचोटि भनिदिनु भयो भने मैले। हजुरको नाम? र तेस्रो प्राइज प्राप्त गर्नुभएको छ लोसार प्रोग्रामको राफल लकी ड्रमा अम्बिका गुरुङज्यूले तेस्रो प्राइज प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सबैलाई होल्डिङ दिँदै हामी तेस्रो प्राइज उहाँलाई हस्तान्तरण गर्न गइरहेको छौँ। यो प्रमुख अतिथिज्यूको हातबाट म यो हस्तान्तरण गराउन चाहन्छु। हाम्रो भिडियोमा क्याप्चर छ, त्यहाँ फोटोको लागि। ल, धन्यवाद। ल, thank you Ambika गुरुङज्यूलाई। फेरि पुनः हामी नेक्स्ट इयर पनि तपाईँहरूलाई यस्तै राफल ड्रको साथमा तपाईँ हामीलाई फेरि लोसार कार्यक्रममा जोड्ने नै छौँ भन्दै फेरि म दोस्रो प्राइजको लागि राफल लकी ड्र तानिदिनुको लागि हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। हल्ला मजाले। हामी फेयरमा छौँ है, देखेको छैन, उहाँले नै यसो हल्लाएर तानिदिनु भएको छ। यसो हल्ला नठानिदिनुहोस् तपाईँहरूले।
फेरि फेरि
एउटा दिनुभएको छ उहाँलाई। तपाईँहरूलाई डाउट छ, केही छ डाउट छ तपाईँहरूलाई? मैले पनि नम्बर हेरेको छैन। छैन? दुईवटा तान्नु भएको थियो, त्यही भएर एउटा उहाँले दिनुभयो, एउटा राखिदिनु भएको छ है।
फेरि तानिदिने।
ल, त्यसो भने मैले पढेँ तपाईँहरूकै उसमा। ल, सिरियल नम्बर 56, यो द्वितीय प्राइजको लागि 56, यो चाहिँ पहिलो कुपन।
पऱ्यो पऱ्यो।
वाउ, सुरेश भाइ, लकी नम्बर, सुरेश भाइ, सुरेश भाइ, लकी नम्बर, लकी गाई 56। Congratulations, come here. ल, हाम्रो सुरेश गुरुङ भाइ, धापासी निवासीका, तोखा नगरपालिका धापासी निवासी सुरेश गुरुङ भाइले 56 नम्बर प्राप्त गरेर द्वितीय स्थानको लकी ड्रमा उहाँले प्राइज हात पार्न सफल हुनुभएको छ है। र उहाँलाई विशेष धन्यवाद दिँदै म हाम्रो वरिष्ठज्यूलाई द्वितीय प्राइजको पुरस्कार मलाई दिनको लागि म अनुरोध गर्न चाहन्छु। र यो द्वितीय प्राइज हाम्रो अध्यक्षज्यूले उहाँ सुरेश गुरुङज्यूलाई हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लकी म्यान, वाह, ल, क्ल्याप एकचोटि ताली सबैले। ल, thank you Suresh भाइ, thank you. अब हामी एकदमै अन्तिम र ग्रान्ड प्राइज फर्स्ट पुगेका छौँ। र पहिलो पुरस्कार भनेको कति छ के कति छ त्यो भित्रै छ, तपाईँहरू एकदमै गोप्य राखिनेछ, तपाईँहरूलाई हामी जानकारी गराउँदैनौँ। र यसको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई यो लकी ड्र प्रथम पुरस्कार तानिदिनुको लागि मैले प्रमुखज्यूलाई चाहिँ एकदमै भित्र हात हल्लाउनुहोस् है मजाले। गुरुङको छोरा, गुरुङको छोरा गणबना जस्तो है। र यो र मैले प्रथम प्राइज मेरो हातमा आइसकेको छ।
यो प्राइज विनर यहीँ हुनुहुन्छ भने चाहिँ तपाईँहरू सबै ग्राउन्डमा मास्क लगाएर चाहिँ खडो हुटिङ दिनको लागि मैले अनुरोध गरेँ है। तपाईँहरूले सबैले गरेर दिनु पऱ्यो है। मैले अनुरोध गरेँ, त्यसो हल्लाएर ल तान्नुहोस् प्रमुख अतिथिज्यूले। प्रमुख अतिथिज्यूको हात चाहिँ कसको टाउकोमा पुग्ने हो त? अब हेरौँ है, कसको टाउकोमा पुगेको छ। ल, प्रमुख अतिथिज्यूको हात कसैको टाउकोमा पुगिसकेको छ र त्यो टिकट मेरो हातमा प्राप्त भइसकेको छ र त्यो टिकट नम्बर रहेको छ सिरियल नम्बर 3 2 अनि 2, 322, 322। र टिकट नम्बर 322 कोही हुनुहुन्छ? 322। अझै सबै अरूलाई त भाग्य दिइराखेको छ त यहाँ। 322। फेरि अर्को तान्दा त मेरो पनि पर्छ कि? मैले पनि त खाएको छु खाना, होइन? मलाई पनि आशा छ, म पनि भाग्यमान छु कि त्यहाँमध्येमा। त्यसले गर्दा म पुनश्च तपाईँ हाम्रै लोगोमा 322लाई हामी क्यान्सल गर्छौँ है। तपाईँ हाम्रै लोगोमा किनभने प्रेजेन्ट हुनुहुन्न। अब हामी फेरि पुनश्च हाम्रो प्रमुख अतिथिज्यूलाई अर्को कुपन तान्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। 391 पनि छैन भने फेरि हामी फेरि क्यान्सल गर्छौँ त्यसलाई है। कि म आफैसँग त छ कि म आफैले हेर्छु है। 391लाई पहिला तान्नु। मसँग पनि कुपन छ नि, मेरो बुढीको र मेरो, मैले पाउँछु त्यो चाहिँ, होइन?
यो पनि काट्ছি।
छैन छ, म पनि भाग्यमानी कहाँ पर्छु म? तपाईँहरूको भाग्य छैन भने मेरो कसरी पर्ने होला त्यसरी? मेरो पनि छैन। म अहिले मेरो कुपन मैले हेरिरहेको छु। तान्नु या मासले भनिदिनु पऱ्यो ल, तपाईँहरू के गर्नु? हामीले चाहिँ, हामी तपाईँहरूलाई, हामी त दिने हो, हामी त आयोजक हो, हामी त जसरी पनि दिने। त्यसले गर्दा तपाईँहरूलाई केही छैन भने हामीले फेरि उपस्थिति नभएको कारणले गर्दा हामी क्यान्सल गरेँ है। यसलाई आशा नठान्नुहोस् तपाईँहरूले है। अब फेरि प्रमुख अतिथिज्यूलाई मैले प्रथम प्राइजको लागि कुपन तान्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र यो चाहिँ मैले मेरो हातमा प्राप्त भइसकेको छ यो भाग्यशाली नम्बर। अब मैले ढिला नगरिकन सिरियल नम्बर 2 1 2, 212, 212।
हो, सेतो हो, सेतो हो।
1000को टिकटमा है, किनभने ग्रिन टिकट त हाम्रै हाल्नु नि हो यहाँ।
ल।
उहाँ डाँटी शेर्पा गुरुङ, उहाँ डाँटी शेर्पा गुरुङले प्रथम पुरस्कार प्राप्त गर्न सफल भएको छ र उहाँलाई धेरै धेरै बधाई। सबैजनाले हुटिङ दिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले लकी ड्रको एउटा रुल बनाएको थियौँ, यसरी अन्तिम समय कार्यक्रममा नबस्ने भएको भएर यसमा चाहिँ हामीले यो कार्यक्रम तय गरेको थियौँ र यसरी अर्धकटीसहित बस्नुहुनेले आफूलाई परेको टिकट क्लेम गर्न मिल्ने भएको पनि जानकारी गराउन चाहन्छु। ल, ल, यो प्रथम प्राइज वितरण गर्नको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। ल, हाम्रो डाँटी शेर्पा नानीलाई पनि धेरै धेरै बधाई तथा शुभकामना प्रथम हुनुभएकोमा। ल, धन्यवाद। ल, यति भन्दै मैले अब हाम्रो टेक्निसियन भाइलाई अब लास्ट एन्ड अन्तिम, के भन्छ, संयुक्त सङ।
Happy Losar, happy Losar, happy Losar.